नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर द्वन्द्व व्यवस्थापन र सङ्क्रमणकालीन न्यायका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी कहाँ द्वन्द्व व्यवस्थापनका सन्दर्भमा विश्वलाई नै एउटा उदाहरण दिन लायकको काम भएको भनिन्छ, तर यो अहिलेसम्म पनि टुङ्गोमा चाहिँ पुग्न सकेको छैन। हामीले एउटा उदाहरण प्रस्तुत गर्दा गर्दै पनि यसलाई पूर्ण रूपमा निर्वाह गर्न नसक्नुका पछाडिका कारणहरू के के छन्? त्यसो त विगतको कुरा गर्ने हो भने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 2 वर्षको अवधि पाएको थियो, तर त्यो अहिले थपिँदै थपिँदै अहिलेसम्म पनि आइरहेको छ र विगत 2-3 वर्षदेखि त यो पदाधिकारी विहीन नै रह्यो, आयुक्त विहीन नै रह्यो। अहिले सिफारिस समितिले सिफारिस त गरेको छ, तर बिल्कुलै भागबण्डामा, राजनीतिक भागबण्डामा गरिएका नियुक्तिहरूले कतिको काम गर्न सक्छन्, यो विगतको अनुभव पनि छ र यसमाथि निकै ठुला सवालहरू पनि उठाइँदै आएको छ। र अहिले पछिल्लो समय आफूहरूले न्याय नपाएको भन्दै द्वन्द्व पीडितहरूले पनि निकै ठुलो आवाज उठाउन थालेका छन्। अब के हुन्छ त, कसरी अगाडि बढ्छ यो, यसको समाधानको उपाय के हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ द्वन्द्व विश्लेषक तथा सङ्क्रमणकालीन न्याय विज्ञ राजेन्द्र सेन्चुरी। उहाँको अध्ययनको विषय सङ्क्रमणकालीन न्याय नै हो। स्नातकोत्तरमा द्वन्द्व र शान्ति र एमफिलमा अन्तर्राष्ट्रिय शान्ति अध्ययन उहाँले अध्ययन गर्नुभएको छ। नेपाल सरकारको विशेषज्ञ समूह नीति अनुसन्धान प्रतिष्ठानमा विश्लेषक तथा सूचना अधिकारीका रूपमा काम गरेको अनुभव पनि छ। त्यसैगरी द्वन्द्व निवारण र शान्ति निर्माणमा एक दशकभन्दा बढी लामो राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव पनि उहाँसँग छ र यसैका लागि सन् 2020 मा अन्तर्राष्ट्रिय शान्ति अवार्डबाट समेत उहाँ सम्मानित हुनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद यो अवसरका लागि।
कस्तो विडम्बना छ हामी कहाँ है, एक किसिमले हामीले त्यत्रो ठुलो द्वन्द्वलाई एकदमै सहज ढङ्गले, एकदमै सरल ढङ्गले निरूपण गऱ्यौँ या एउटा शान्ति प्रक्रियाको मार्गमा आयौँ भनेर चाहिँ हामीले ठुलो गौरव गऱ्यौँ।
हजुर,
यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि सुनाउन योग्य सन्दर्भ भन्यौँ होइन, एउटा उदाहरण पेस गर्न सकिन्छ पनि भन्यौँ, त्यो विश्वले त्यो रूपमा लिएको पनि पाइयो। तर फेरि के छिर्यो के अड्क्यो भने जस्तो हामीले यसलाई टुङ्गोमा चाहिँ पुर्याउन सकेनौँ। यो किन यस्तो भएको होला, के भयो, कहाँ चाहिँ यो समस्या देखियो अथवा कहाँ अड्कियो?
मूलत यो समस्या चाहिँ हजुरको यो पोलिटिकल will एउटा चाहिँ यहाँका चाहिँ राजनीतिक नेताहरूका चाहिँ उहाँहरूको एउटा त्यो चाहना, यसलाई टुङ्ग्याउँ भन्ने चाहना, सिन्सियर चाहना चाहिँ यसमा देखिएको छैन। प्रमुख रूपमा मैले यसलाई चाहिँ इङ्गित गर्न चाहन्छु सुरुमै। र अन्य कुरामा चाहिँ के छ भने यसमा चाहिँ यो प्रक्रिया भनेको चाहिँ यो विधि परायणता अथवा चाहिँ एउटा ड्यु प्रोसेस फलो गरेर अगाडि बढाउनु पर्ने प्रोसेस हो, प्रोसेस ओरिएन्टेड अप्रोच हो। तर यहाँ चाहिँ के गर्यो भने त्यसलाई मिच्दै प्रोसेसलाई भन्दा पनि यहाँ चाहिँ अब आफ्ना र मान्छेलाई चाहिँ त्यो ठाउँमा त्यो प्रक्रियामा इन्भल्भ गराउने कसरी हुन्छ, उहाँहरूलाई नै अगाडि बढाएर चाहिँ यो प्रक्रिया समाधानको बाटो खोज्ने प्रयत्नहरू गरिएको छ। त्यसले गर्दाखेरि पनि यो प्रक्रिया अब झन्डै अब 2 दशक हुन बित्नै लाग्यो अहिले त। त्यति बेलासम्म पनि यो प्रक्रिया यत्तिकै नै चाहिँ अब बिथोलिएको छ। समस्या त्यहाँ देखिन्छ। अनि त्यो बिचमा चाहिँ अब हजुरले केलाउने हो भने यसको चाहिँ डाइनामिक्सहरू केलाउँदाखेरि चाहिँ के छ भने अब हामीले चाहिँ भन्नको लागि त विभिन्न देशका अन्तर्राष्ट्रिय अभ्यासहरूको चाहिँ अवलम्बन गरिएको, त्यहाँको चाहिँ मोडल मानेर अगाडि बढेको भनिएको छ। जस्तै दक्षिण अफ्रिकाको त्यहाँको टिआरसीलाई मोडल मानेर चाहिँ हाम्रो नेपालको टिआरसी अवलम्बन गरिएको भनिएको छ। तर त्यहाँको मोडलमा भएका गुड प्र्याक्टिसेसहरूलाई हामीले अवलम्बन गर्न सकेनौँ। यहाँ प्रमुख रूपमा के छ भने एउटा पक्षले चाहिँ सधैँभरि आम माफीको लागि पैरवी गरिरहने, एमनेस्टीको लागि, अर्को पक्षले चाहिँ कसरी हुन्छ उनीहरूलाई चाहिँ अभियोजनतर्फ अथवा चाहिँ प्रोसिक्युसन, दण्डित गर्नेतर्फ, जेल नै पठाउनेतर्फ चाहिँ, हजुर सरल भाषामा जेल नै पठाउनेतर्फ अर्को चाहिँ पक्ष लागिरहेको छ र यो चाहिँ बाइनरी जस्तो भयो।
दण्डित गर्ने, जेल नै पठाउने सामान्य भाषामा भन्दा यो विषयमा हामी विस्तृत विस्तृत कुराकानी गरौँला। यो कुराकानीका क्रममा जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग TRC र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग CIEDP भन्छ होइन,
हजुर
यो करिब 3 वर्ष जति पदाधिकारी विहीन रह्यो, आयुक्त विहीन रह्यो होइन।
हजुर
अहिले सिफारिसम्म गरिएको छ, त्यसले पनि फेरि औपचारिकता पाउन त बाँकी छ।
हो
मन्त्री परिषदले त्यसलाई टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ या निर्णय गर्नुपर्ने हुन्छ। अब यो हिजो पनि भागभन्डामै थियो, आज पनि भागभन्डामा छ। अहिले अब सत्ता चाहिँ कङ्ग्रेस र एमाले सञ्चालन गरिरहेका छन् र कङ्ग्रेस र एमालेकै भागभन्डा छ। अब कहीँ कतै आयुक्तमा माओवादीलाई पनि भाग पुर्याउनु पर्ला भोलिका दिनमा होइन। अनि यो यस्तो संवेदनशील विषय हो नि त यो द्वन्द्वको निरूपण गर्ने, सत्य निरूपण गर्ने, मेलमिलाप कसरी गर्ने नगर्ने भन्ने सन्दर्भ, बेपत्ता पारिएका व्यक्तिहरूको स्थिति के हो भनेर खोजी गर्ने, त्यो सत्य तथ्य ल्याउने कुरा यो एकदमै संवेदनशील विषय हो नि यो होइन। यो राजनीतिक दलहरूको भागभन्डाले यसलाई टुङ्गोमा पुर्याउन सक्छ?
एक्ज्याक्ट
फेरि पनि त्यहीँ आयो नि त भागभन्डामै।
हो
के हुन्छ भन्नुहोस् त? विगतको पनि अनुभव छ, यहाँ पनि स्वयं काम गर्नुभएकोले यहाँ त्यसको जानकार पनि हुनुहुन्छ, फेरि पनि भागभन्डामै आयो, के हुन्छ अब यो?
सरी हो। यो प्रक्रिया चाहिँ यो पटक पटक भागभन्डामै, बरु अघिल्लो पटकको दुईचोटि हामीले हेर्ने हो भनेदेखि सुरुको चोटिमा त्यति सरी समस्या जस्तो देखिएको थिएन। पछिल्लोचोटि चाहिँ के भयो भने त्यहाँ पनि यसरी नै गरेर भिक्टिम्सहरूले, द्वन्द्व पीडित समाजले चाहिँ अब हाम्रो प्रतिनिधित्व भएन यसमा चाहिँ, हाम्रो बारेमा त्यहाँ बोलिदिने मान्छे अथवा हाम्रो पक्षमा चाहिँ त्यहाँ उभिदिने मान्छे भएन भएर उहाँहरूले विरोध गर्नुभयो र पुनर्गठनको लागि त्यो बेलामा पहलहरू पनि गर्नुभयो, तर ती आवाजहरू सुनिएनन्। अनि भिक्टिमहरूले चाहिँ त्यो बेलामा क्रिटिकल इन्गेजमेन्ट भएर त्यसलाई चाहिँ उहाँहरूले संलग्न रहने तर अलिकति क्रिटिकल भएर चाहिँ त्यसमा रहने भन्ने हिसाबले चाहिँ त्यसमा लाग्नुभएको थियो। र त्यति गर्दा गर्दै फेरि अहिले यो चाहिँ केही समय हजुरले भन्नुभयो जस्तै 3 वर्षदेखिबाट ग्याप छ, त्यहाँ चाहिँ पदाधिकारी विहीन छ र अहिले अब फेरि गठन गर्नुपर्ने छ नयाँ समिति। यति बेला पनि सुनिएको छ कि अब यो चाहिँ राजनीतिक दलको भागभन्डा अन्तर्गत फलानु व्यक्ति त्यहाँ रे फलानु त्यहाँ रे भन्ने छ, अनुमोदन गर्न बाँकी नै छ क्यारे क्याबिनेटले, अस्ति डिसिजन भएको छ, सर्च कमिटीले केही नामहरू चयन गरेको छ भनिएको छ न्युजमा यताउता आएअनुसार। र यसरी चाहिँ यो किन पनि टुङ्गोमा पुग्न सक्दैन भन्दाखेरि भने यो प्रक्रिया चाहिँ एउटा राजनीतिक इस्यु मात्रै होइन, डेफिनेटली राजनीतिक पनि यसमा चाहिन्छ, त्यहाँ राजनीतिक चाहिँ दलका पनि यसमा चाहिँ से हुनुपर्छ, तर त्यति मात्रै नभएर यसमा चाहिँ हामी जस्ता शान्तिकर्मीहरूका अथवा नागरिक समाजका प्रतिनिधित्व गरिरहेका मान्छे जसले चाहिँ अरूका चाहिँ हक अधिकार, मानव अधिकार होइन, डिग्निटीको लागि लडिरहेका उहाँहरूको समेत प्रतिनिधित्व रहनुपर्छ। र यो प्रक्रियामा त्यति मात्रै नभएर यसमा चाहिँ हजुरको अन्य किसिमका एक्सपर्टिजहरू पनि चाहिन्छ, सोसियोलोजिस्टहरू चाहिन्छ, मानवशास्त्रीहरू, मानव समाजशास्त्रीहरू, एन्थ्रोपोलोजिस्टहरू चाहियो, यसमा त्यो क्रिमिनोलोजी एक्ज्याक्टली लयर्सहरू यसै पनि चाहियो, यसमा एडभोकेट्सहरू चाहियो, यसमा त्यो क्रिमिनोलोजी बुझेको मान्छे चाहियो, अपराध शास्त्र बुझेको मान्छे पनि चाहियो।
न्यायकर्मी।
र समग्रमा यो दुईटा आयोग छ, यो दुईटा आयोगमा हुनुपर्ने भनेको चाहिँ यो चाहिँ व्यक्ति अब यो चाहिँ जागिर खाने ठाउँ होइन, त्यो पक्कै पनि यो एकदमै सेन्सिटिभ, हजुरले उठाइसक्नु भएको छ, सेन्सिटिभ ठाउँ हो र यसमा चाहिँ त्यो खालको एक्सपर्टिज भएका व्यक्तिहरूलाई लगेर राख्नुपर्ने हो। त्यो गर्दाखेरि के हुन्थ्यो भने उहाँहरूले त्यसको चाहिँ इन्टरनेसनल एक्सपिरियन्सेसहरू, त्यो चाहिँ नेसनल त्यो यो चाहिँ कन्टेक्स्टलाई कसरी हुन्छ त्यसलाई चाहिँ मिलाएर अगाडि बढाउन सक्ने स्थिति बन्थ्यो होला। तर हाम्रो यहाँ चाहिँ यो सुनिँदै आएको छ, यो राजनीतिक भागभन्डाको कारणले गर्दा पटक पटक यसमा चाहिँ चुनौतीहरू अगाडि बढ्न नसकेको अवस्था। अब भिक्टिमकैसँग काम गर्नुपर्ने छ, द्वन्द्व पीडितसँगै, झन्डै हाम्रो 66-67 हजार मुद्दाहरू त्यहाँ दर्ता भएका छन्। अनि अब यति बेलाको परिवेश हजुरले हेर्नुहुन्छ भने यो पछिल्लो प्रकरणमा के देखियो भने द्वन्द्व पीडित समाजले त्यो चाहिँ यो प्रक्रियालाई हामी मान्दैनौँ, तपाईँहरू चाहिँ सर्च कमिटीले जसरी चाहिँ यो काम गरिरहेको छ यो चाहिँ एकदम अपारदर्शी भयो, विधि प्रक्रिया फलो गरिएन, यसमा हामी चाहिँ मान्दैनौँ है भन्दा भन्दै पनि फेरि उहाँहरूले बलजबस्ती यो अगाडि बढाउनु भनेको चाहिँ यसले चाहिँ अब फेरि भोलि चाहिँ उहाँहरूसँगै काम गर्नुपर्छ। अब उहाँहरू नै फेरि त्यो आयोगमा नगइदिने हो भने कसको इन्भेस्टिगेसन गर्ने?
यसको अर्थ कार्यकर्ता नेता शुभेच्छुकको भर्ती केन्द्र बनाइयो यी दुई आयोगलाई पनि भनेर भन्न सकिने अवस्था रह्यो नि अहिलेको अवस्थामा होइन।
अहिलेको मोटामोटी रूपमा त्यो देखिन्छ, त्यो देखिया छ हेर्दाखेरि। अब हामीले को व्यक्ति कहाँबाट कसरी गयो भन्ने पनि अब बाहिर मार्केटमा भनौँ न चर्चा परिचर्चा पनि सुनिँदै आएको छ, अघिल्लो पटक पनि सुनियो, यसपालि पनि फलाना व्यक्ति फलाना दलले चाहिँ सिफारिस गरेको रे भन्ने छ। अनि त्यसमा के भएको छ भने छोडिएका ठिक छ, ती व्यक्तिहरू पनि त्यहाँ आवश्यक छ, सबै तह र तब्काका। फेरि मैले फेरि पनि एउटा के जोड दिन चाहन्छु भने यो सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित मुद्दाहरू अथवा चाहिँ यो पोस्ट कन्फ्लिक्ट इस्युजहरू भनेको चाहिँ यो पोलिटिकल पनि हो, त्यहाँ पोलिटिकल पार्टिजको पनि मान्छे अथवा उहाँहरूको पनि भोइस हुन आवश्यक छ। र यसमा त्यति मात्रै नभएर यसमा चाहिँ अन्य अन्य किसिमका अघि मैले भने जस्तो मानवशास्त्रीहरू त्यसमा हुन आवश्यक छ, अन्य तह र तब्काका अन्य चाहिँ एरियाजबाट पनि त्यसमा रिप्रेजेन्टेसन हुन आवश्यक छ, तर त्यो हुन सकेको छैन। म सरलाई एउटा सानो एउटा इक्जाम्पल दिन चाहन्छु। के भएको छ भने दुई तिनवटा देशलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ यसमा अन्य देशमा चाहिँ हजुरको त्यो एक्सपर्ट्सहरू चाहिँ खोज्ने क्रममा चाहिँ त्यहाँ यहाँ चाहिँ धेरै जसो के भएको छ एउटा समस्या, अर्को पनि समस्या भने अघिल्लोचोटि पनि त्यो देखियो पदाधिकारीहरूको त्यो आयोगमा दुईवटा हेर्दाखेरि चाहिँ धेरै जसो यो क्रिमिनल जस्टिसबाट ट्रेन भएकाहरू त्यहाँ हुनुहुन्छ, पक्कै पनि यो चाहिँ न्याय जान्ने मान्छेहरू हुनुहुन्छ होइन। तर त्यो मात्रै होइन, यसमा त शान्तिकर्मीहरू पनि हुन आवश्यक छ, यसमा त अहिले मैले राखिसकेको छ होइन। अनि त्यस भएर त्यो चाहिँ हाम्रो यहाँ चाहिँ त्यो बुझ्न सकिएको छैन। यो चाहिँ काम भनेको चाहिँ अब यो सबै थोक यो चाहिँ यो न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले अथवा चाहिँ यो न्यायिकविदहरूले चाहिँ गर्ने काम हो जस्तो गरेको छ, तर त्यो होइन। हामीले साउथ अफ्रिका भन्ने हो, साउथ अफ्रिकामा त्यहाँ चाहिँ डेस्मन्ड टुटु भन्ने हुनुहुन्थ्यो होइन, त्यसको चाहिँ टिआरसीको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ आफैमा चाहिँ त्यो चाहिँ उहाँ चाहिँ त्यो न्याय बुझेको अथवा जानेको मान्छे हुनुहुन्थेन। उहाँ चाहिँ एउटा सरी चाहिँ अन्य देशमा पनि छ, साम अटा भन्ने हुनुहुन्थ्यो सोलोमन आइल्यान्डमा, र यता अर्को हामीले हेर्ने भनेदेखि सियरा लियोनमा पनि जोसेफ चाहिँ भन्ने हुनुहुन्छ, त्यहाँ जोसेफ क्रिस्चियन भन्ने हुनुहुन्छ। उहाँहरू सबै चाहिँ के हुन्छ भने त्यो देशको चाहिँ त्यहाँका एउटा सम्मानित व्यक्तित्व, उहाँहरूको ब्याकग्राउन्ड भनेको चाहिँ फेरि रिलिजियस ब्याकग्राउन्ड थियो भनेपछि सबैले मान्ने, किनभने त्यहाँ फेरि सोसाइटी पनि अलिक होमोजिनियस टाइपको भएको कारणले गर्दाखेरि सबैले मान्ने सम्मानित व्यक्तित्व, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा राख्दाखेरि चाहिँ सबैले अपनत्व ग्रहण गरे, ए उहाँ त हाम्रो पनि हो नि त डेस्मन्ड टुटु त भन्ने खालको भयो त्यहाँ चाहिँ। तर हाम्रो यहाँ चाहिँ त्यस्ता व्यक्तिहरूलाई चयन गरेर त्यहाँ पठाउन सकिएको जस्तो लाग्दैन हेर्दाखेरि। उहाँहरू डेफिनेटली सम्मानित हुनुहुन्छ
यो राजनीतिक नियुक्तिभन्दा माथि उठ्न पर्यो।
पर्यो,
सिफारिस गर्ने त सिफारिस समितिले नै हो, नियुक्ति गर्ने सरकारले नै हो, तर कुन पार्टीको, कुन पक्षको, कुन गुटको अथवा कुन नेताको भन्ने भावनाबाट माथि उठे त अघि तपाईँले भने जस्तो सबैले सर्वस्वीकार्य गर्न सक्ने व्यक्तिको खोजी गर्ने तागत, जाँगर, क्षमता त सरकारसँग या सिफारिस समितिहरूसँग त त्यसपछि नै आउने भयो।
एक्ज्याक्टली त्यही नै एकदमै महत्त्वपूर्ण हुन्छ यसमा चाहिँ। त्यो टावरिङ पर्सनालिटी जसलाई सबैले चाहिँ त्यो सम्मान गर्न मान्न सकुन् त्यस्ता व्यक्ति त्यहाँ हुन आवश्यक छ। न्युट्रल्ली सबैलाई ट्रिट गर्नुहुन्छ है उहाँले चाहिँ भन्ने खालका व्यक्तिहरू, त्यो नभएसम्म चाहिँ के हुन्छ भने विश्वास हुँदैन। विश्वास नभएपछि त उहाँहरूले यो प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि म प्रति फेरि भोलि चाहिँ अन्याय हुँदैछ भन्ने मलाई महसुस भयो भने त, अथवा मलाई त्यो किसिमको एउटा चाहिँ मलाई आयो भनेदेखि त मैले त फेरि जाने भएन नि त त्यहाँ त सिन्सियरली चाहिँ समस्या त्यहाँ छ।
जस्तो अहिले पीडितहरूले जुन किसिमले आवाज उठाइरहनु भएको छ, हामीलाई यो अहिले जुन प्रक्रिया अगाडि बढेको छ यो मान्य छैन भनेर भनिरहनु भएको छ नि, यो भइरहेको के हो र हुनुपर्ने के हो, यसको अलिकति व्याख्या गरिदिनुहोस् त स्पष्ट रूपमा।
हो हजुर हुन्छ। अघि त्यहाँ हजुरले पनि राख्नुभयो यो सर्च कमिटीले नै पठाउने हो भन्ने छ होइन, तर त्यो डेफिनेटली त्यो सबै ठाउँमा त्यो चाहिँ प्र्याक्टिस होइन। फेरि अन्य अन्य देशमा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ क्याबिनेटले आफैले पनि अथवा संसदले आफैले पनि, क्याबिनेट होइन संसदले आफैले चयन गरेर पठाएको उदाहरणहरू पनि छन्। कहिलेकाहीँ चाहिँ राष्ट्रपतिले आफैले छानिएका मान्छे, केही मान्छेहरूलाई चाहिँ जो अविवादित छन्, जो सबैको लागि चाहिँ काम गर्छन् भन्न सकिन्छ, त्यस्ता व्यक्तिहरूलाई चयन गरेर पठाएको उदाहरण पनि छ। र यो खालको चाहिँ सर्च कमिटी गठन गरेर सर्च कमिटीले चाहिँ सिफारिस गर्ने खालको प्र्याक्टिसेस चाहिँ अलि धेरै छ। यो चाहिँ समस्या के भइदियो नेपालमा भन्दाखेरि भने यो सर्च कमिटीलाई चाहिँ अब यो चाहिँ भिक्टिमको चाहिँ भनौँ, म त प्रत्यक्ष रूपमा भिक्टिमसँग पनि जोडिएर काम गरेको छु र यो उहाँहरूको चाहिँ यो चाहिँ अधिकारप्रतिको लडाइँमा म पनि केही न केही हदमा चाहिँ कुनै न कुनै हिसाबले विश्लेषकका रूपमा होस् अथवा उहाँहरूसँग सहकार्य गर्ने हिसाबले पनि जोडिएको नाताले गर्दाखेरि के देखेँ भन्दाखेरि भने त्यहाँ चाहिँ उहाँहरूले पनि भिक्टिमको पनि त्यहाँ रिप्रेजेन्टेसन हुनुपर्छ। नेपालमा भइदियो के भने सरी, नेपालमा चाहिँ द्वन्द्व पीडित भनेको चाहिँ द्वन्द्वको एउटा पक्ष हो, उहाँहरू चाहिँ यो कुनै पनि प्रक्रियामा संलग्न हुन मिल्दैन है भनियो, न सर्च कमिटीमा मिल्छ अथवा न चाहिँ कुनै आयोगको पदाधिकारी बन्न मिल्छ, मिल्दैन भनेर भनियो। तर त्यस्तो छैन। इन्टरनेसनल अभ्यासहरू हेर्ने हो भने हामीले बाहिर अभ्यास पीडितको पनि प्रतिनिधित्व भएको छ।
बाहिर यो अभ्यास भएको छ, पीडितको पनि प्रतिनिधित्व।
पीडितको हाम्रो कोलम्बियाको मोडल, हाम्रो चाहिँ नेताजीहरू बेला बेलामा चाहिँ कोलम्बियासम्म पुगेर अध्ययन गरेर पनि आएको हामीले देख्न सकिन्छ। त्यहाँ हेर्ने भने पनि त्यहाँ पनि चाहिँ एन्जेला सालाजोरस भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो पहिला 2020मा उहाँ बित्नुभए पछाडि उहाँ भिक्टिम सोसाइटीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। 2020मा उहाँ बित्नुभयो, फेरि अर्को भिक्टिमलाई त्यहाँ अहिले राखिएको छ। र अन्य देशमा पनि हजुरको चाहिँ त्यहाँ त्यो प्रत्यक्ष भिक्टिमलाई नै त्यहाँ चाहिँ समावेश पनि गरिएको छ। र त्यति मात्रै नभएर यो चाहिँ सर्च कमिटी पनि आफैमा हजुरको चाहिँ यो देशभित्रका मान्छे मात्रै भिक्टिमको मात्रै प्रतिनिधित्व होइन कि अन्तर्राष्ट्रिय समुदायको पनि प्रतिनिधित्व भएको पनि अभ्यासहरू छ। जस्तै सिएरा लियोनमा हेर्नुहुन्छ भनेदेखि सिएरा लियोनमा चाहिँ त्यो पश्चिमी अफ्रिकी राष्ट्रहरूको एउटा चाहिँ त्यहाँ त्यो सङ्गठन छ इकोवास भन्ने, इकोवासको पनि त्यो सर्च कमिटीमा संलग्नता थियो र अनि अर्को भनेको त्यहाँ चाहिँ युएनको पनि थियो। र यसरी चाहिँ र अन्य अन्य देशमा हजुरले हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यो पदाधिकारीमा अथवा त्यो सर्च कमिटीमा दुवैतिर चाहिँ हजुरको कहिलेकाहीँ चाहिँ इन्टरनेसनल चाहिँ मान्छे र नेसनल भनौँ न दुवै किसिमका चाहिँ अब चाहिँ हामीले चाहिँ मिलाएर लाने पनि छ अभ्यासहरू। र कहिलेकाहीँ चाहिँ देशकै प्रायः जसो चाहिँ अब आफ्नै देशभित्रका र आफ्नै देशभित्रकोमा चाहिँ हजुरको भिक्टिम सोसाइटीलाई पनि त्यो उहाँहरूको रिप्रेजेन्टेसन चाहिँ पर्याप्त मात्रामा गर्ने खालको हामीले उदाहरणहरू पाउँछौँ। जस्तै होन्डुरसमा पनि त्यहाँ चाहिँ महिला आयुक्तहरू हुनुहुन्छ, महिलाको एउटा चाहिँ त्यो यस्तै टिआरसी कमिसन छ, त्यहाँ चाहिँ डिरेक्टली चाहिँ त्यो भिक्टिमको चाहिँ पार्टिसिपेसन छ। अनि हाम्रो यहाँ चाहिँ के गर्यो भने भिक्टिमलाई चाहिँ तिमीहरू चाहिँ यो प्रक्रियामा सामेल हुन पाउँदैनौ, तिमीहरूले चाहिँ कोही सिफारिस गरेर पठाऊ, तपाईँहरूले पठाउनुहोस्, जो व्यक्ति तपाईँहरूको लागि भोलिको लागि बोलिदिनुहुन्छ, काम गर्नुहुन्छ, त्यस्ता व्यक्तिलाई यहाँ पठाउनु होला है भनेर चाहिँ भनिन्छ। हामीले हाम्रो चाहिँ यो टिआरसी एक्टले पनि त्यही नै भन्छ। त्यसो भएपछि उहाँहरूलाई के हुन्छ भने उहाँहरूले कोही कसैलाई चयन गरेर पठाउँदै गर्दाखेरि त उहाँ आफै गएको त होइन, त्यो व्यक्तिले चाहिँ गर्ला अथवा नगर्ला त्यहाँ संशय त रहन्छ नि त। व्यक्ति भनेको त अब यो व्यक्ति विषय र विशेष भनौँ, त्यस्ता व्यक्ति त्यहाँ पुग्दै गर्दाखेरि त्यो चाहिँ हजुरको भोलि मेरो लागि काम गर्दैनन् भनेदेखि त फेरि यसको निरर्थक हुन्छ। हामीले चाहिँ उहाँलाई चुनेर पठायौँ त जो कोही पनि हुनसक्छ, हजुरकै हकमा पनि लागु हुनसक्ला, मेरै हकमा पनि होइन, उहाँहरूले त त्यो संशय राख्न पाउनुहुने भयो नि त। त्यसो एउटा समस्या छ। अनि अघिल्लोचोटि
एउटा कुरा स्पष्ट बताइदिनुहोस् न, जस्तो हिजो 62-63 को जनआन्दोलन सकिसकेपछि जुन एउटा राप ताप थियो नि, त्यो एउटा तातो अवस्था थियो नि त होइन, यो विषय टुङ्ग्याउनुपर्छ भनेर राज्यदेखि नागरिक समाजदेखि हरेक तह तबका पीडितहरूको पनि एउटा चाहिँ एउटा जाँगर थियो, जोस थियो होइन, यो चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ भन्ने थियो।
थियो, हो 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 हो
त्यो बिस्तारै अहिले हेर्ने हो भने क्रमशः सेलाउँदै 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 गइरहेको अवस्था छ।
हजुर
यहाँसम्म कि आयोगहरू नै पदाधिकारी विहीन हुने अवस्था रह्यो र अहिले पनि अब यसमा सिफारिस गर्दै गर्दाखेरि पनि आम नागरिक समाजको, सञ्चार माध्यमको, अन्यको चाहिँ अहिले त्यति चासो यतापट्टि देखिएको छैन।
हो
अहिले अब राजा ल्याउने कि नल्याउने, सङ्घीयता राख्ने कि नराख्ने, धर्मनिरपेक्षताको कुरा के हो आदि विषयमा देशको ध्यान अलिकति केन्द्रित भएको देखिन्छ। अब अहिले यसमा चासो भनेको राजनीतिक दलहरूलाई आफ्नो कार्यकर्ता त्यहाँ लगेर कसरी थन्क्याउने एउटा चासो भयो, अर्को पीडितहरूको अब स्वाभाविक रूपमा संवेदनशील चासो हुँदै भयो होइन।
हजुर एक्ज्याक्टली हो
यो तातो स्थितिबाट सेलाउँदै गएको अहिलेसम्मको अवस्था छ नि, यो टुङ्गोमा पुग्छ?
हो
यो अवस्थामा टुङ्गोमा पुग्न सम्भव छ कि छैन? अब सत्य कुरा बताइदिनुहोस् त।
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ हामीले बृहत शान्ति सम्झौताले के भन्यो भन्दाखेरि पनि 6 महिनाभित्रमा त्यो सङ्क्रमणकालीन न्यायका संयन्त्रहरू बनाउने, यो आयोग जस्ता संयन्त्रहरू, त्यस पछाडि 2 वर्षभित्रमा चाहिँ यो टुङ्ग्याउने भन्ने थियो त्यो बन्दै गर्दाखेरि। र अघि हजुरले सुरुमै पनि जोड्नु भएको थियो हाम्रो यो होम ग्रोन मोडल हो, हाम्रो चाहिँ एकदम विशिष्ट किसिमको हो भनेर हामीले इन्टरनेसनली पनि यसलाई सेल गर्ने प्रयासहरू पनि गऱ्यौँ। हाम्रो शान्ति प्रक्रिया विशिष्ट छ, हुन पनि थियो, फेरि कुनै त्यो हुँदै नभएको नि होइन, त्यो थियो भनेर भनियो पनि। तर यसमा एउटा यो इस्युलाई चाहिँ यति तन्काइयो, यसका शान्ति बृहत शान्ति सम्झौताले 3-4 कम्पोनेन्टहरू यसले चाहिँ गर्ने भनेको थियो। राज्य पुनर्संरचनाका कुराहरू थिए, चाहिँ संविधान सभाबाट संविधान पाउने कुराहरू थियो, अनि लगायत अन्य इस्युजहरू थियो होइन। त्यो मध्येमा चाहिँ यो एउटा यो प्रमुख एजेन्डा चाहिँ के थियो भने यो सङ्क्रमणकालीन न्याय चाहिँ यो समयसम्म टुङ्ग्याउने भनेको थियो। तर आज हेर्दै जाने हो भनेदेखि त झन्डै 2 दशक त बित्यो। 2 दशकसम्म त यही राजनीतिक चल खेल कारणले यसलाई चाहिँ बार्गेनिङ चिप जस्तो होइन, एउटा राजनीतिक एउटा चाहिँ गोटी जस्तो चाहिँ रूपमा मात्रै प्रयोग गरियो। यसमा चाहिँ के भयो भने यसलाई यो द्वन्द्व पीडित समाजले पनि भन्दै आएको छ, नेपालमा यो चाहिँ के नीति अवलम्बन गर्न लागे नेताहरूले भने डिले, डाइल्युट र डिजल्भ, सकेसम्म ढिलो गर्ने र त्यस पछाडि बिस्तारै बिस्तारै मत्थर पार्दै कमजोर पार्दै लाने र अन्ततगत यसलाई चाहिँ फेरि टुङ्ग्याउने, त्यो खालको रणनीति लिएका छन् भनेर चाहिँ द्वन्द्व पीडितले पनि यो सरकारप्रति औँला उठाइरहेको अवस्था छ। र हामीले एउटा विश्लेषकको नाताले हेर्दै गर्दाखेरि पनि त्यो देखिन्छ। त्यो यत्रो 2 दशकसम्म लाग्नुपर्ने विषय होइन। यो 3 दलका नेताहरू अहिले जुन एक ठाउँमा आएका छन्, यसरी नै प्रमुख 3 दलका, यसरी नै चाहिँ उहाँहरू चाहिँ सिन्सियरली आउनु त पर्छ नै, सबैजना सँगै आउनै पर्छ, राजनीतिक दल पनि यसमा चाहिँ सबैको एकमतता हुनुपर्छ। र एक ठाउँमा आइसके पछाडि चाहिँ ल सिन्सियरली चाहिँ हामी यसलाई टुङ्ग्याउँछौँ भनेर लाग्ने हो भनेदेखि चाहिँ यो विषय छिट्टै, अब जसो यति लामो समय लाग्ने विषय होइन, छिट्टै टुङ्गिनुपर्ने विषय हो। तर यसलाई चाहिँ जति सकेको धेरै तन्काएर तन्काइकन अब हजुरले अहिले हेर्नुभयो भनेदेखि कतिपय ती द्वन्द्व पीडितहरू पनि जसले चाहिँ त्यहाँ गएर चाहिँ एउटा सुनवाई दिनु गर्नुपर्ने हुन्छ अथवा जसले चाहिँ त्यो भनौँ न त्यहाँ दर्ता गरेका छन् आफ्ना निवेदनहरू दुईवटा आयोगमा बितिरहनु भएको छ, कोही बुढेसकाल लाग्यो, कोही बिरामी पर्नुहुन्छ, कोही के हुन्छ, त्यो त बिस्तारै बिस्तारै नष्ट हुँदै गएको छ नि त, सकाउने
हिजो द्वन्द्वको एउटा महत्त्वपूर्ण भाग, महत्त्वपूर्ण पार्ट हो तत्कालीन नेकपा माओवादी, अहिले माओवादी केन्द्र र अन्य घटकहरू पनि छन्, साना साना घटक।
हो।
यी दलहरू नै उदासीन बन्दै गएको हो क्रमशः,
त्यो एकदम देखिन्छ। उदासीनताको पनि कारण छ फेरि। किन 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 गिजोलेको भन्दाखेरि पनि डेफिनेटली हिजोको युद्धरत पक्ष हजुरले पनि भन्नुभयो, माओवादी, आजको माओवादी केन्द्र र तत्कालीन अब नेपाली काङ्ग्रेस सरकार थियो त्यो बेलामा र सुरक्षा संयन्त्र देशको, अब उहाँहरूलाई के छ भने त्रास, अघि मैले सुरुमा पनि राखेको थिएँ, एउटा चाहिँ यो बाइनरी जस्तो बनाइएको छ, डाइकोटोमस जस्तो बनाइएको छ कि भनेदेखि न्यायको लागि यो चाहिँ अब जवाबदेहिता अथवा अकाउन्टेबिलिटी, कि भनेदेखि चाहिँ अब यो चाहिँ भनौँ न एमनेस्टी जस्तो, प्रोसिक्युसन र एमनेस्टी, अभियोजन अथवा चाहिँ आम माफी, त्यो गरेको छ।
के कारणले हो?
अनि यही बिचमा चाहिँ चङ्गुलमा चाहिँ यो फसेको छ। एउटा पक्षले चाहिँ अब त्यो
एउटा पक्ष जेलमा पठाइहालौँ यी सबैलाई भन्छ, त्यसपछि अब आफू हालिमुहाली गर्ने एउटा मनोविज्ञान होला।
भन्छ हो होला
अर्को पक्ष जो अब अलिकति आफूमाथि चाहिँ यसको चाहिँ दोष बढी आउँछ भन्ने पक्ष चाहिँ आउँछ होला भन्ने पक्ष चाहिँ यो आम माफी दिएर जाउँ अथवा आम माफीतर्फ जाउँ भनेर भन्ने छ।
हो जाउँ भन्ने छ, यहीँ नमिल्या।
कुरा यहीँ नमिल्या हो होइन तपाईँको?
यसको चङ्गुलमा को फसेका छन् भने द्वन्द्व पीडित। किनभने न्याय भनेको चाहिँ द्वन्द्वोत्तर न्याय भनेको चाहिँ फेरि यो चाहिँ न्यायिक न्याय मात्रै होइन अथवा त्यो जुडिसियल न्याय मात्रै होइन, गैर न्यायिक न्याय पनि न्याय हुन्छ यसमा चाहिँ, नन जुडिसियल न्यायहरू। मैले भन्नु खोजेको के भने अभियोजन मात्रै न्याय होइन है, कसलाई जेल मात्रै पठाउनु त्यो न्याय होइन भिक्टिमको लागि त। किनभने उहाँसँग त दैनन्दिन चाहिँ यहाँ चाहिँ समस्याहरू छन्, दिन कसरी चलाउने भन्ने छ, घाँस बाँस कपासकै समस्याहरू छन्। त्यो चाहिँ अब भनौँ न त्यो सामाजिक अनि उहाँको चाहिँ त्यो कल्चरल र अन्य त्यो चाहिँ त्यो न्याय पनि परिपूर्ति हुनुपर्छ भन्ने खालको चाहिँ छ, तर त्यो चाहिँ छोडिँदै गएको छ हामीले अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ। र यहाँ चाहिँ सबै त्यो एकदमै प्रोसिक्युसन ओरिएन्टेड भन्छौँ, त्यही दण्ड जरिवानाकै मात्रै दण्डात्मक मात्रै भयो बहसहरू चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यसमा समस्यामा परेको भनेको चाहिँ द्वन्द्व पीडित समाज नै हो, द्वन्द्व पीडितहरू नै हो।
फेरि कुराकानी जोड्छौँ हामी।
हजुर
हामीसँग हुनुहुन्छ द्वन्द्व विश्लेषक तथा सङ्क्रमणकालीन न्यायविज्ञ राजेन्द्र सेन्चुरी। विशेष गरेर द्वन्द्व, त्यसको व्यवस्थापन र यसको तार्किक निष्कर्ष किन पुग्न सकिरहेको छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी सङ्क्रमणकालीन न्याय, नेपालको द्वन्द्व व्यवस्थापन आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग TRC र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग CIEDP मा पदाधिकारी नियुक्तिका लागि सिफारिस भएको छ। लामो समय रिक्त रहेपछि गरिएको सिफारिस र अब हुने नियुक्तिले के यो विषयलाई टुङ्गोमा पुर्याउँछ त? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। द्वन्द्व विश्लेषक तथा सङ्क्रमणकालीन न्यायविज्ञ राजेन्द्र सेन्चुरी आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। जस्तो किन भइरहेको छैन भन्ने सन्दर्भमा हामी केन्द्रित रहेर पनि कुराकानी गरिरहेका छौँ। यसको समाधानको पाटोमा पनि जाउँला अन्त्यमा।
जाउँला।
जस्तो अब हामी कहाँ के देखिन्छ अहिलेसम्म भने माओवादीलाई डर त्रास देखाइरहने एउटा टुल्स भनौँ न, अन्तर्राष्ट्रिय स्तरमा मुद्दा हालिदिउँ होइन, अथवा रेड कर्नर नोटिस जारी गरिदिउँ भन्ने पनि एउटा पक्ष होला।
हो हो हो।
अर्कोतर्फ अब माओवादी पनि त्यत्रो जङ्गलमा दुःख गरेर, भूमिगत कालमा दुःख गरेर शान्ति प्रक्रिया हुँदै अहिले सत्तामा आएको छ, संसदमा छ, बेला बेला सरकारमा छ, सरकारकै नेतृत्व गरेको छ। यो विषयलाई यसै गरी डिसमिस पारेर जान पाए हुन्थ्यो भन्ने उसको पनि मनोविज्ञान होला। यी कुराहरूले कतिको भूमिका निर्वाह गरिरहेका छन्?
यसले एकदमै महत्त्वपूर्ण चाहिँ भनौँ न यो चाहिँ महत्त्वपूर्ण भन्दा पनि यो प्रमुख भूमिका यसले निर्वाह गरेको देखिन्छ नै। र यो चाहिँ फेरि उहाँहरूले सोचे जस्तो चाहिँ छैन। किन छैन भन्दाखेरि भने यो उहाँहरूले टार्न खोजे जस्तो, यो टरेर टारेर टर्ने चिज होइन।
यो डिसमिस हुन सक्छ कि सक्दैन?
यो चाहिँ मान्छे मरिसके पछाडि गाडीको लासलाई झिकेर पोस्ट थुमसली भन्छ, गाडिसकेको लासलाई झिकेर पनि दण्ड जरिवाना तोकिएको छ युद्ध अपराधको केसमा, टर्दैन यो। यो चाहिँ हजुरको बाल्कनको बुचर भनेर चिनिन्छ स्लोबोदन मिलोजेभिक भन्ने व्यक्ति। उहाँ चाहिँ यो स्लोबोदन मिलोजेभिक भन्ने व्यक्ति चाहिँ हजुरको युगोस्लाभियाको तत्कालीन फर्मर युगोस्लाभिया त्यसको तेस्रो राष्ट्रपति हुनुहुन्छ। कति मान्छे मार्नुभयो, क्रूर तानाशाह हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्तिलाई यसले छोडेको छैन। यो अन्य देशको, यहाँ हाम्रो चाहिँ कम्बोडिया नजिकै भनौँ होइन, त्यहाँ कम्बोडियामा चाहिँ खमेर रुज रेजिमले त्यत्रो क्राइमहरू गर्यो 75बाट 1975बाट 79सम्म, त्यहाँ छोड्यो। पोलपोटको चाहिँ सहयोगीहरूलाई पनि छोडेन, उनीहरूलाई पनि युद्ध अपराधको मुद्दाहरू लगायो। अन्य अन्य देशमा पनि हामीले अफ्रिकातिर हेर्ने भनेदेखि धेरै देशमा छ युद्ध, राष्ट्र प्रमुखहरू पनि तानिएका छन् युद्ध अपराधका मुद्दामा र कसैलाई छोड्नेवाला छैन। र यो चाहिँ उहाँहरूले आलटाल गरेर टर्ने विषय होइन। बरु यो के राम्रो हुन्थ्यो भन्दाखेरि भने अघि हजुरले पनि राख्नुभयो, माओवादीलाई आफूले चाहिँ बरु सत्तामा भएको बेलामा सबैलाई मिलाएर यो प्रक्रियालाई चाहिँ सिन्सियरली, त्यसमा चाहिँ फेरि सिन्सियरली भन्नाले के सिन्सियरली हो भने त्यो द्वन्द्व पीडित समाजको चाहिँ अथवा द्वन्द्व पीडितको चाहिँ त्यो विश्वास जितेर, विश्वास लिएर र द्वन्द्व पीडितलाई चाहिँ यो त भिक्टिम सेन्ट्रिक अप्रोच हो नि त, र उहाँहरूलाई नै विशेष गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा उहाँहरूलाई नै त्यो विश्वासमा लिएर चाहिँ अगाडि बढेर यसलाई टुङ्ग्याउन पर्ने थियो पहिल्यै पनि, तर उहाँहरूले यसलाई चाहिँ लङ्गार्दै लङ्गार्दै आउनुभएको छ। र एउटा सिम्बोलिक पनि हुन्छ यो चाहिँ मैले सुरुमा पनि हजुरलाई के राखेँ भने यो चाहिँ यो ड्यु प्रोसेस फलो गर्छ यसले र प्रोसेस ओरिएन्टेड अप्रोच हो, यो विधि अनुसार हुन्छ। र यसले चाहिँ के हुन्छ भने विधि पालना गरियो भनेदेखि चाहिँ लगभग यो चाहिँ यसले गर्नुपर्ने यसको छ यो विधिशास्त्रमा चाहिँ यहाँ यतिखेर गर्ने चाहिँ इन्भेस्टिगेसन गर्ने, त्यस पछाडि चाहिँ परिपूरण गर्ने होला अथवा चाहिँ त्यस पछाडि मेलमिलापको लागि पठाउने होला अथवा बाँकी रहेका केसेसहरूलाई अभियोजन गर्ने होला होइन। त्यो चाहिँ प्रक्रिया फलो गर्यो भनेदेखि चाहिँ त्यो कति वर्ष मान्छे जेल गयो, 20 वर्ष गयो कि 10 वर्ष गयो कि 5 वर्ष गयो, 1 वर्ष गयो, त्योसँग मतलब हुँदैन। जस्ट के हुन्छ भने उहाँ प्रक्रियामा संलग्न हुनुभयो, ठिक छ, उहाँले 1 वर्षको सजाय पाउनुभयो अथवा 6 महिनाको दण्ड जरिवाना पाउनुभयो। त्यो खालको चाहिँ यसमा चाहिँ प्र्याक्टिसेसहरू हामीले इन्टरनेसनली हेर्छौँ। र कहिलेकाहीँ केसँग भइदिएको छ भने प्रक्रिया महत्त्वपूर्ण हो यसमा चाहिँ।
प्रक्रिया मात्रै पुरा गरे पनि हुन्छ।
हजुरको चाहिँ के छ, कहाँसम्म छ भने पब्लिक अपोलोजी भन्छौँ, क्षमा याचना गरेको खण्डमा क्षमा याचना गर्दैमा पनि मान्छेले चाहिँ पीडितहरूले चाहिँ ल ठिक छ हामी भुल्छौँ अब अगाडि बढ्छौँ भनेका उदाहरणहरू पनि छन्। म एउटा इक्जाम्पल दिउँ हजुरलाई, सिएरा लियोन। सिएरा लियोनमा के भयो भने त्यहाँ पनि हाम्रो यहीँ जस्तै यही लगभग लगभग यही कालखण्डमा धेरै मान्छे मरे, हाम्रोमा भन्दा झन्डै ट्रिपल मान्छे मरे, 50,000भन्दा माथि मान्छेहरू त्यहाँ सिएरा लियोनमा मारिए, धेरै मान्छे प्रताडित भए, धेरै अङ्गभङ्ग भए, धेरै घरबारविहीन भए। त्यहाँ पनि त्यस्तै विकराल समस्याले हो। त्यहाँ अब युद्धको कारणहरू धेरै थिए, त्यो मध्ये एउटा चाहिँ अब अफ्रिकामा हामीले हेर्ने भने हामी रिसोर्स कर्स भन्छौँ, जहाँ रिसोर्स छ त्यहाँ चाहिँ श्राप जस्तो पनि भएको छ, त्यहाँ डायमन्ड भएको कारणले गर्दाखेरि लगायत अन्य डाइनामिक्सहरू पनि छ, त्यो कारणले गर्दाखेरि त्यहाँ युद्ध भएको छ सिएरा लियोनमा। अनि त्यो युद्ध पछाडि त्यहाँ हजुरको चाहिँ के भयो भन्दाखेरि भने त्यो समाजलाई त फेरि युद्ध पछाडि पनि त फेरि समाज त लाई मिलाएर लान सक्नु पऱ्यो नि त, हिजोको समाज त होइन युद्धभन्दा अगाडिको समाज जस्तै गरेर लान सक्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ त्यहाँ एउटा फेम्बुल टक भन्ने एउटा चाहिँ त्यहाँ चाहिँ ग्रास रुट अप्रोच, उहाँहरूको एउटा ट्रेडिसनल अप्रोच हो त्यो फेम्बुल टक भन्ने, त्यो चाहिँ प्रयास गर्नुभयो। त्यसले चाहिँ के गर्यो भने वरिपरि जुन चाहिँ आरोपितहरू र पीडितहरू चाहिँ एक ठाउँमा आउने, साँझ पखको समयमा त्यहाँ आगो बाल्ने, आगो बालेर वरिपरि त्यसको चाहिँ नाचगान गर्ने, त्यहाँ कुराहरू गर्ने, सेयरिङ गर्ने। अनि सेयरिङ गरिसके पछाडि चाहिँ मलाई चाहिँ म के पीडामा छु, मलाई के पीडा दियो, कसले दियो भनेर उहाँले भन्ने। त्यसपछि त्यहाँ पीडक पनि हुन्छ, पीडकले चाहिँ अनि उसले पनि आफ्नो कुरा राख्न पाउँछ। कुरा राख्दै गर्दाखेरि उसको पनि फेरि आफ्नै कथाहरू हुन्छन्, के कारणले गर्दा ऊ पीडा दिन बाध्य भयो भन्ने हुन्छ, उसले पनि सुनाउँछ। सुनाइसके पछाडि के हुन्छ भने दुईवटा पक्षले त्यहाँ आफ्ना कुराहरू राखिसके पछाडि ए यो त फरक रहेछ मैले बुझेको भन्दा भन्ने हुन्छ र त्यसले मेलमिलापको चाहिँ एउटा वातावरण तय गर्छ। त्यस्तो धेरै देशमा भएको छ। हजुरको एउटा अर्को देश रुवान्डा, रुवान्डामा चाहिँ नरसंहार भयो 1994मा, 10 महिनामा हजुरको 3 महिनामा, 10 होइन 3 महिनामा 8 लाख मान्छे मारिए। त्यो देशमा त्यो न्यायिक प्रक्रियाबाट मात्रै अगाडि बढेको भए झन्डै 200 वर्षभन्दा पनि धेरै समय लाग्थ्यो भन्थ्यो त्यो मुद्दा टुङ्ग्याउनलाई। त्यस कारणले गर्दाखेरि पनि सङ्क्रमणकालीन न्यायका चाहिँ यो अभ्यासहरू आवश्यक छ विश्व परिवेशमा हेर्दाखेरि। र त्यहाँ चाहिँ त्यो गाचाचा भन्ने उनीहरूले एउटा चाहिँ इन्डिजिनियस अप्रोच हो, त्यहाँ पनि आफ्नै एउटा चाहिँ त्यो पुरानो होइन एउटा चाहिँ भनौँ ट्रेडिसनल अप्रोच हो, त्यो प्रयोग गरेर त्यहाँ पनि त्यसरी नै मेलमिलापतर्फ उन्मुख गराए। तर हाम्रो देशको केसमा चाहिँ त्यस्ता किसिमका कार्यक्रमहरू पनि हुन दिएको छैन।
त्यो हुन दिएको यस अर्थमा छैन कि नागरिक समाजले त आफ्नो हिसाबले गरेको छ, तर राज्यको तर्फबाट कुनै पनि किसिमका इनिसिएटिभहरू हुन सकेको छैन। र त्यसले के हो?
अनि द्वन्द्वको व्यवस्थापन गर्नु भनेको एउटा न्यायिक प्राविधिक रूपले न्याय पाउनु अथवा यहाँले भने जस्तै मेलमिलापमा जानु मात्रै हो। जस्तो यो द्वन्द्वका बेला या उनीहरूले पीडा भोग्दै गर्दा उनीहरूको आर्थिक क्षति भयो होला, सामाजिक क्षतिको कुरा छ हैन, सांस्कृतिक क्षति भयो होला, उनीहरूको चाहिँ परम्परागत एउटा संस्कृतिसँग सम्बन्ध टुटेको अवस्था होला, शिक्षा स्वास्थ्य हैन त्यो सन्दर्भ टुटेको अवस्था होला, त्यो चिजलाई चाहिँ हेर्नुपर्छ है पर्दैन?
त्यो एकदमै पर्छ। हाम्रो यहाँ चाहिँ नभएको हो त्यो चाहिँ। जस्तै यसमा एउटा चाहिँ परिपूरण हामी भन्दै आएका छौँ नि, रेपरेसन भन्छ। त्यो परिपूरणमा चाहिँ 5वटा कम्पोनेन्ट हुन्छ भनेर युएनले नै डिफाइन गरिदिएको छ। रेस्टिट्युसन हुन्छ भनिदिएको छ, कम्पेन्सेसन। रेस्टिट्युसन भनेको चाहिँ पुरानो अवस्थामा फर्काउने, रिस्टोर गर्ने। कम्पेन्सेसन हुन्छ, क्षतिपूर्ति भयो, त्यो आर्थिक रूपमा हुने कुरा भयो। अर्को रिहेबिलिटेसन, अघि हजुरले भने जस्तो कति चाहिँ गाउँ छोडेर आउनु परेको छ, जबबाट कोही कोही हिँड्नु परेको छ, टिचर पढाइरहेको टिचरलाई कालो मुसो लगाएर निकालिएको छ, त्यहाँ त्यो चाहिँ गाउँ फर्किने अवस्था छैन, त्यस्ता व्यक्तिहरूलाई रिहेबिलिटेसन गर्ने कुराहरू भयो, पुनर्स्थापना गर्ने कुराहरू भयो। र अर्को भनेको चाहिँ त्यहाँ के छ भने हजुरको चाहिँ सेटिस्फ्याक्सन र ग्यारेन्टी अफ नन रिपिटेसन भन्छ। त्यो भनेको चाहिँ उहाँहरूलाई सन्तुष्टि दिने र यो प्रक्रिया फेरि अब यस्ता घटनाहरू फेरि दोहोरिँदैन भन्ने खालका चाहिँ त्यो राज्यले सुनिश्चित गराउने, त्यसको लागि चाहिँ यहाँ चाहिँ इन्स्टिट्युसनल रिफर्म भनौँ अथवा चाहिँ संस्थागत सुधारहरूका कामहरू गर्ने, यो सम्पूर्ण प्रक्रिया फलो गर्नुपर्ने हुन्छ। तर आर्थिक रूपमा अलिकति क्षतिपूर्ति हामीले पहिला पनि दिएका छौँ, अन्तरिम राहत भएर सरकारले 3 लाखबाट 10 लाखसम्म दिएको अभ्यास छ होइन हाम्रो देशमा। त्यो पैसामा मात्रै हुने कुरा होइन। अघि हजुरले भन्नुभएको जस्तो यसमा मेटेरियल ड्यामेज पनि भएको छ, मोरल ड्यामेज पनि भएको छ, आर्थिक, नैतिक, सांस्कृतिक धेरै कुराहरू चाहिँ यसमा चाहिँ युद्धमा त त्यो पक्ष पनि चाहिँ एउटा त्यहाँ असर पुग्ने भएको कारणले गर्दा समग्र होलिस्टिक नै अप्रोच यसमा अपनाउनु पर्ने हुन्छ। र यसमा म एउटा कुरा फेरि पनि जोडिहालौँ, यसमा चाहिँ के छ भने अहिले पछिल्लो चाहिँ यो सङ्क्रमणकालीन न्याय भन्दा पनि अहिले चाहिँ अब यसको चाहिँ स्कलर यसको डिबेट भनौँ न, त्यो कहाँसम्म आइपुगेको छ भन्दाखेरि पनि रेस्टोरेटिभ भन्छ अथवा पुनर्स्थापकीय न्याय हुँदै रूपान्तरणमुखी न्याय, ट्रान्सफर्मेटिभ न्यायसम्म आइपुगिसकेको छ। त्यसमा ट्रान्सफर्मेटिभ न्यायले चाहिँ के भन्छ भने यसले चाहिँ यो मिलाएर लाने कुराहरू पनि गर्छ, अहिले मैले भनेका भिक्टिमका रिप्रेजेन्टेसन हुने कुराहरू पनि गर्छ र युद्धका त्यो चाहिँ जे कारणले गर्दा युद्ध घटाइएको थियो त्यो बेलाको युद्धको त्यो जरो कारण, रुट कज, त्यो कुरालाई पनि सम्बोधन गर्नुपर्छ है भन्ने कुराहरू छ। तर त्यो कुराहरू हाम्रो यहाँ चाहिँ अब त्यति हुन सकेको छैन।
यो अहिले जसरी नै यो कहिले म्याद थप्ने, कहिले अब खाली बनाइदिने, फेरि नियुक्ति गर्ने, फेरि त्यो एउटा समय टरेर जान्छ, फेरि खाली बनाइदिने, फेरि नियुक्ति गर्ने, केही काम भइरहेको छ जस्तो पनि देखाइदिने, तर लिङ्गरिङ गरिरहने, यो अहिलेसम्मको प्रक्रिया देखिएको छ नि।
हो
यसै गरी नै अगाडि बढ्दै जाने हो भने यसको परिणाम केसम्म हुन सक्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा? एउटा द्वन्द्वलाई पूर्ण रूपमा व्यवस्थापन गर्नुपर्ने अवस्थाको त्यो द्वन्द्वलाई यसै गरी ढिसमिस पार्न खोजिँदाखेरि त्यसको अन्तिम परिणाम केसम्म हुन सक्छ?
हजुर, त्यसमा त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यहाँ पुग्नुभन्दा अगाडि थोरै यसको ब्याकग्राउन्डमा पनि जाउँ। हाम्रोमा यो आयोगहरू कतिखेर बनाइयो भन्नुहुन्छ भने यसलाई हेर्दाखेरि यसको होइन, यसको चाहिँ विगतलाई फर्केर हेर्दाखेरि चाहिँ कर्नल कुमार लामा चाहिँ यता गोरुसिंगेमा चाहिँ त्यहाँ चाहिँ अब निहत्था नागरिकलाई टर्चर दिएको भनिएर उहाँलाई चाहिँ आरोपित हुनुहुन्थ्यो र उहाँलाई चाहिँ समाति पक्राउ गर्यो चाहिँ ब्रिटेनमा, त्यहाँको होइन ब्रिटिस गभर्मेन्टले पक्राउ पर्नुभयो। त्यस पछाडि चाहिँ यहाँ के भयो भन्दाखेरि भने ए होइन, यो चाहिँ के हुन्छ भने यो हाम्रो देशले गर्न सकेन भने अन्य देशले पनि गर्छ यसलाई चाहिँ। फेरि युद्ध अपराध चाहिँ इन्टरनेसनल इस्यु हो, फेरि यो देशले मात्रै हामीले सक्यो भनेदेखि हाम्रो यहाँ डोमेस्टिक अप्रोचहरू युज गरेर हामीले यहीँ गर्छौँ, तर हाम्रो यो चाहिँ डोमेस्टिक प्रयासहरू चाहिँ एडजस्ट भएको खण्डमा चाहिँ इन्टरनेसनल्ली पनि फेरि यसलाई चाहिँ अगाडि बढाउने कामहरू भएको हुन्छ।
ऊ समन्वयमा आउँछ कि हस्तक्षेपै गर्छ?
दुइटै हुन्छ मिलेर। पहिला त उसले कन्भिन्स गर्न खोज्छ यहाँको सरकारलाई भनेर, ल तिमीहरूकोमा यस्तो चाहिँ आवश्यक छ, अगाडि बढाउँ, हाइब्रिड कोर्ट बनाऊँ, तिमीहरूको पनि त्यहाँ मान्छे हुने, हाम्रो पनि मान्छे हुने, त्यसरी चाहिँ अगाडि बढाउँ र यो युद्धकालीन घटनाहरूमा चाहिँ एउटा चाहिँ अभियोजनका कुराहरू अगाडि बढाउँ, यसका चाहिँ टुङ्ग्याउनेतिर लागौँ भन्ने पनि हुन्छ। त्यसरी भएन भने हस्तक्षेपकारी भूमिका पनि खेल्छ। हस्तक्षेपकारी भूमिका कहिले उसले चाहिँ कसरी खेल्छ भने कहिले यसरी चाहिँ आएर यहाँ त्यो ट्राइब्युनलहरू मिक्स्ड हाइब्रिड ट्राइब्युनल भन्छ त्यस्तो बनाएर पनि गर्छ। र कहिले चाहिँ उसले केसम्म गर्न सक्छ भने हजुरको इन्टरनेसनल क्रिमिनल कोर्ट छ नि हेगमा जुन हाम्रो होइन, त्यो अन्तर्राष्ट्रिय अपराध अदालत होइन हो, त्यसलाई पनि चाहिँ उसले सिफारिस गर्छ। उसको युएनको च्याप्टर 7 अन्तर्गत चाहिँ के छ भने उसलाई म्यान्डेट चाहिँ उसले पठाउन पाउने भन्ने छ आइसिसीलाई चाहिँ, ल तिमी त्यो देशमा गएर चाहिँ त्यहाँ कारवाही गर भनेको छ। त्यस्तो एउटा कारवाही भएको छ सुडानमा। सुडानको तत्कालीन सिटिङ प्रेसिडेन्टलाई ओमर अल भन्ने त्यहाँको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई बहाल हजुर उहाँलाई राष्ट्रपतिलाई चाहिँ त्यो बेलामा पक्रेर उसले चाहिँ उ गरेको छ, मुद्दा चलाएको छ।
बहालवाला राष्ट्रपति
अब यो यहाँ यस्तो नहोला भन्न सकिँदैन। जस्तै अहिले आजको परिवेश हजुरले हेर्ने भनेदेखि
हाम्रा अहिलेका सत्ताधारी या हिजोदेखिका सत्ताधारीहरूले यो कुरा नबुझ्या हुन् त, छन् त।
हो यो त्यति उहाँहरूलाई बुझेको जस्तो मलाई लाग्दैन। बुझाउने मान्छे पनि अब को कस्ता छन् थाहा छैन, तर त्यति बुझेको जस्तो मलाई देख्दिनँ। किनभने अघि हजुरलाई मैले त जोड्दै थिएँ, त्यत्तिकै फेरि त्यो हाम्रो कुरा टुट्यो। त्यो कतिखेर बनेको छ आयोग भने उता कर्नल कुमार लामाले समातिसकेपछि हाम्रो यहाँ पनि हुँदैछ भनेर अन्तर्राष्ट्रिय समुदायलाई देखाउनुको लागि भनेर हतार हतार गरेर बनाइएको छ। 2071मा बनाउँदाखेरि चाहिँ त्यसरी बनाइएको छ होइन।
ए
अनि त्यस पछाडि के भयो भने
उसो भए त यसको त पृष्ठभूमि अथवा जग नै कमजोर रहेछ त। हामी गर्दैछौँ है भनेर देखाउनको लागि गठन गर्।
7 वर्ष लाग्ने थिएन नि त। 2006मा भए पछाडि हजुरको 2006मा शान्ति सम्झौता भयो हाम्रो चाहिँ होइन, 63 मङ्सिर 5मा भएको। फेरि यत्रो चाहिँ 70सम्म कुर्नुपर्ने थिएन, 7 वर्ष त 7 वर्ष लागेर ऐन आएको छ, जबकि 2 वर्षमा टुङ्ग्याउने भनेको चिजको भनेपछि अन्तर्राष्ट्रिय समुदायलाई देखाइरहने हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भएर। तर यहाँ चाहिँ मैले अघि सुरुबाट हजुरलाई एउटा शब्द सिन्सियरली चाहिँ त्यो चाहिँ यहाँ काम हुन सकेको छैन भनिराखेको छु। त्यो यहाँ सिन्सियरिटी चाहिँ भएन, यो गर्नै पर्छ, टुङ्ग्याउनै पर्छ, हाम्रो मुद्दा हो। द्वन्द्व पीडित चाहिँ हरेक दिन चाहिँ प्रताडित छ, त्यही कारणले गर्दाखेरि चाहिँ एउटा त्यो भाइलेन्सको चाहिँ एउटा साइकल दोहोरिरहेको छ, अर्को पुस्तान्तरण भइरहेको छ। त्यो कुरामा यहाँ कसैलाई मतलब भएन। कसरी हुन्छ यसलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि छ भन्ने छ, अनि त्यसरी चाहिँ अगाडि बढाएको छ। त्यति गर्दा गर्दै पनि एउटा दुई तिनवटा कुरा हजुरलाई म राखिहालौँ। एउटा कुरा चाहिँ के छ भने यो चाहिँ हाम्रो 71मा यो चाहिँ दैलेखको पत्रकार डेकेन्द्र थापाको केसमा चाहिँ के भयो भने त्यो बाबुराम भट्टराईको सरकार थियो तत्कालीन, अनि मुक्ति प्रधान होइन, मुक्ति प्रधान हुनुहुन्थ्यो क्यारे सायद, महान्यायाधिवक्ता हो त्यो बेलामा।
महान्यायाधिवक्ता।
अनि त्यो केसमा त्यहाँ चाहिँ त्यो इन्भेस्टिगेसनलाई चाहिँ उहाँहरूले रोक्ने चाहिँ रोक्नुभयो र रोक्नु भए पछाडि त्यहाँ चाहिँ मुद्दा पऱ्यो। सर्वोच्चले के गर्यो भने रोक्न पाउँदैनौँ। किन रोक्न पाउँदैनौँ भन्दाखेरि भने हाम्रोमा त्यो सङ्क्रमणकालीन न्यायलाई हेर्ने अदालतहरू बनिसकेको छैन, नबन्दाखेरिसम्म त काहीँ न काहीँ त गर्न पऱ्यो पनि, गर्नु त पऱ्यो, यो कानुनी शून्यता त हुनु भएन भन्ने हिसाबले त्यो बेलामा अगाडि बढ्न भनियो र त्यो मुद्दा फेरि रिट पऱ्यो। त्यसलाई चाहिँ सर्वोच्चको फैसलालाई चाहिँ 71को फैसलालाई फेरि रिट के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ बदर गरी पाऊँ भनेर पऱ्यो। तर 77मा आएर फेरि के भएको छ भने सर्वोच्चले बदर नगर्ने, यो चाहिँ किन भन्दाखेरि भने त्यो भिक्टिमलाई चाहिँ काहीँ कतै उनीहरूको चाहिँ त्यो जस्टिसलाई चाहिँ एड्रेस हुन सकेन भनेदेखि हाम्रो यहाँ चाहिँ यो नियमित न्यायिक व्यवस्थामा जान पाउने भन्ने पनि छ। मानव अहिले चाहिँ अब सम्पूर्ण भिक्टिमहरूले चाहिँ त्यस्ता चाहिँ अब हाम्रो चाहिँ अदालतहरूमा गएर चाहिँ ल द्वन्द्वकालीन मुद्दामा चाहिँ मेरो यो घटना हो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ जानुभयो भनेदेखि अब दर्ता गर्ने कि नगर्ने त अदालतले त्यो चुनौतीहरू पनि छ। त्यही भएर यसलाई लङ्गार्ने त ठाउँै छैन। नेसनल्ली हाम्रो यो देशैभित्र पनि यहाँ चाहिँ यहीँका अदालतले पनि अब चाहिँ द्वन्द्व पीडितहरू चाहिँ त्यहाँसम्म पुगेको खण्डमा अदालतले पनि एड्रेस गर्नुपर्ने अवस्था छ 77को सर्वोच्चको फैसला अनुरूप पनि। र अर्को के छ भने इन्टरनेसनली पनि एउटा अर्को कुरा जस्तै कर्नल कुमार लामा समातिनु पनि त्यसलाई भन्छ युनिभर्सल जुरिस्डिक्सन अन्तर्गत भन्छ। त्यो चाहिँ केही राष्ट्रहरूले के प्र्याक्टिस गरेका छन् भने कोही युद्ध अपराधी चाहिँ मेरो देशमा आयो भनेदेखि चाहिँ म त्यसलाई छोड्दिनँ, म त्यसलाई गिरफ्तार गरेर कारवाही चलाउँछु, डन्डा चलाउँछु भनेको हुन्छ। त्यसलाई चाहिँ विश्वव्यापी क्षेत्राधिकार भन्ने छ। त्यो प्र्याक्टिस गर्ने राष्ट्रहरूले चाहिँ समात्छन्। अब हाम्रा नेताहरू चाहिँ के डर हुन्छ युद्ध अपराध लागेका आरोपितहरूलाई होइन, प्रमाणित नहुन्जेलसम्म त आरोपित हुन्छ उहाँहरू, भने चाहिँ कुनै देशमा गएको खण्डमा त्यसले युनिभर्सल जुरिस्डिक्सन प्र्याक्टिस गर्छ भनेदेखि चाहिँ उसले उनीहरूलाई पक्रेर चाहिँ फेरि कानुनी कठघरामा पनि उभ्याउन सक्ने हुन्छ। एउटा त त्यो युनिभर्सल जुरिस्डिक्सनको कुरा आयो, अर्को आयो त्यो अन्तर्राष्ट्रिय चाहिँ अब युएनले नै गर्न सक्ने कुराहरू आयो होइन, अनि अर्को आयो हाम्रो यहीँको अदालतले गर्न सक्ने कुरा आयो। त्यही भएर योबाट उम्केर जाउँला बचाउँला, यसलाई यत्तिकै लगाइराखौँला सधैँभरि भन्ने त ठाउँै छैन। र यसमा गर्नुपर्ने भनेको अब सिन्सियरली द्वन्द्व पीडितलाई नै उहाँहरूकै विश्वास जितेर, किनभने के हुन्छ मैले अघि त्यो सियरालियनको केसमा देखेँ भन्दै थिएँ हजुरलाई, के भएको छ भने त्यो एकचोटि चाहिँ त्यो हामी यसलाई रेस्टोरेटिभ सर्कल भन्छौँ कि पुनर्स्थापकीय वृत्त भन्छौँ, यसलाई चाहिँ पिस डायलग भन्छौँ, विभिन्न यसलाई नाम छ। त्यसरी उहाँहरूलाई एउटा इन्गेज गरिसकेपछि चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ ठिकै छ नि त हिजोको दिनमा जे घटना घट्यो घटिहाल्यो, यो स्टोरी डिफ्रेन्ट पनि रहेछ, यत्रो वर्ष पनि बित्यो, अब कतिभरि यसलाई कतिसम्म यसलाई चाहिँ अगाडि बढाइरहने, ठिकै छ उहाँलाई यो यो होस् मलाई यो यो होस् भन्ने हिसाबले उहाँहरूले खोज्नु भएको एउटा आत्मसम्मान, रेकग्निसनका कुराहरू छ, एउटा चाहिँ सेवा सुविधा राज्यबाट प्राप्त गर्ने भन्ने छ होइन, त्यस्ता कुराहरू खोज्नु भएको छ। तर त्यो कुराहरूलाई चाहिँ इग्नोर गर्दै अगाडि बढिरहेको छ। त्यसले पनि जनसमाजमा चाहिँ यो मेलमिलापको स्थितिबाट हामी झन् टाढा टाढा जाँदै गरेका छौँ।
के द्वन्द्व पीडितहरूले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सक्दैन?
सक्छन् नि, त्यो त डेफिनेटली सक्छन्। त्यो त यहाँ चाहिँ अब किनभने यो यही राष्ट्रले गर्छ अथवा हाम्रै नेताहरू हुन्, टाढाका होइनन्, अब देखिरहेका भेटिरहेका मान्छेहरू हुन् भन्ने भावएर सायद उहाँहरू अहिलेसम्म थामेर बस्नु भएको छ। तर 2 दशक बित्न लाग्यो, अब हामी थामिँदैनौँ। अब अन्तर्राष्ट्रिय चाहिँ प्लेटफर्ममा गएर संयुक्त राष्ट्र सङ्घको चाहिँ कार्यक्रममा पुगेको बेलामा म यो उठाउँछु भनेर कसैले भोलिको त्यहाँ चाहिँ जोडका तोडसँग यो उठाइदियो भनेदेखि त एकचोटि अन्तर्राष्ट्रिय समुदायले त चाहिँ फेरि त्यो ध्यानाकर्षण हुन्छ नि त। फेरि अलरेडी हाम्रो मुद्दा पनि छ, हाम्रो चाहिँ यहाँ चाहिँ के भने यो चाहिँ अन्तर्राष्ट्रिय समुदायको अगाडि चाहिँ हामीले हाम्रो यो ICCPR अन्तर्गत अनि हजुरको चाहिँ यो कन्भेन्सन अगेन्स्ट टर्चर भन्छ, यातना विरुद्धको चाहिँ होइन सन्धि, यस्ता कुराहरू चाहिँ नेपालमा पालना भएको छैन, नेपालको सङ्क्रमणकालीन न्यायले अवलम्बन गर्न सकेन भन्ने खालको त्यो दोष त छँदैछ। त्यही बिचमा चाहिँ फेरि भिक्टिमले चाहिँ ल हामीले चाहिँ यो घरेलु समाधानको विधि डोमेस्टिक मेजर चाहिँबाट चाहिँ हामीले न्याय पाएनौँ, यो एडजस्ट भयो, अब हामीलाई न्याय देऊ अन्तर्राष्ट्रिय समुदाय भनेर गयो भनेदेखि उनीहरूले सुन्छन् फेरि त्यो अवस्थामा।
ए, त्यसको परिणाम चाहिँ के हुन्छ?
त्यो अवस्थामा चाहिँ फेरि
त्यो जाँदा के हुन्छ?
त्यो अवस्थामा एउटा भनेको चाहिँ त्यो फोर्सफुल्ली उनीहरू यहाँसम्म आएर यहाँ फेरि त्यो कानुनी अदालत ट्राइब्युनल बनाएर यो प्रोसिक्युसन गर्न पनि सक्छ, अथवा त्यति मात्रै नभएर फेरि वहीँ पनि इन्टरनेसनल्ली उतै पनि यो अरू देशको प्र्याक्टिस हेर्ने भनेदेखि हजुरको त्यो हेगमै पनि गरेको छ कि हेगमै पनि आयोग बनाएर चाहिँ त्यहीँ नै ट्राइब्युनल बनाएर चाहिँ त्यहीँबाट चाहिँ फेरि यो चाहिँ यहाँ अभियोजन गरेका यहाँका मुद्दालाई एड्रेस गरेका कुराहरू पनि छन्। भनाइको मतलब यो हो कि हाम्रो यो इन्टरनेसनल लको अथवा इन्टरनेसनल क्रिमिनल लको चङ्गुलमा चाहिँ राज्य फस्छ, त्यो चाहिँ न राज्यको लागि हितकारी हुन्छ। एक त त्यसले हाम्रो चाहिँ मानव अधिकारप्रतिको चाहिँ यो राज्यको चाहिँ कमिटमेन्टलाई डिमिनिस गरिदिन्छ, त्यो भनेको चाहिँ यो राज्य चाहिँ मानव अधिकारप्रति संवेदनशील रहेनछ है भन्ने खालको सन्देश विश्वव्यापी रूपमा जान्छ। त्यसले गर्दाखेरि हामीलाई विभिन्न कुरामा कतिसम्म हुनसक्छ भने हजुरको चाहिँ इन्टरनेसनल कम्युनिटीले आइसोलेट पनि गर्न सक्छ त्यस्तो अवस्थामा चाहिँ
उसले जेल नेल पठाउने प्रबन्ध गर्न सक्छ कि सक्दैन?
सक्छ।
दोषी देखिँदाखेरि त्यो कुन प्रक्रियाद्वारा गर्छ उसले?
त्यो त अघि मैले भनेकै प्रक्रियाद्वारा गर्छ। जस्तै एउटा चाहिँ हजुरको अब त्यही के अरे संयुक्त राष्ट्र सङ्घको चाहिँ चार्टर होइन, त्यसको चाहिँ च्याप्टर 7 मा के भनेको छ भने त्यसले चाहिँ अब कुनै पनि देशमा चाहिँ त्यो पिसफुल्ली चाहिँ अथवा शान्तिपूर्ण ढङ्गबाट चाहिँ द्वन्द्व निवारण गर्न सकेन भनेदेखि उसले हस्तक्षेप गर्न पाउने भन्ने उसको अधिकार छ। संयुक्त राष्ट्र सङ्घको हामीले साइन पनि गरेका छौँ, पक्कै पनि संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हौँ हामी। अनि त्यो भइसके पछाडि उसले फोर्सफुल्ली नै यहाँ चाहिँ ऊ आफै आउन पनि सक्ने भयो, अथवा यहाँ होइन उतै एउटा अदालत बनाएर यहाँका युद्ध आरोपितहरूका चाहिँ अगेन्स्टमा भएका एभिडेन्सेसहरूलाई कलेक्ट गरेर उहीँबाट डिसिजन पनि गर्न सक्ने भयो। ल यिनीहरूलाई चाहिँ यहाँसम्म लिएर आएर उभाएर उनीहरूलाई कारवाही अगाडि चढाउनु पर्यो, चाहिँ कारवाही अगाडि बढाउनु पर्यो भन्ने खालको पनि उसले गर्न सक्ने भयो। भने पछाडि योबाट उन्मुक्ति पाउनु त ठाउँै छैन, यसलाई त टुङ्ग्याउनुभन्दा विकल्प छैन।
अब यो ढिलासुस्ती भयो अथवा यसलाई ढिसमिस पार्न खोजियो अथवा यसमा बेवास्ता गरियो भनिरहँदाखेरि अहिले पछिल्लो समय फेरि पनि अब टिआरसी र सिआइएडिबीमा पदाधिकारी नियुक्तिको सिफारिस गयो नि।
हजुर, हो हो,
अब मन्त्री परिषदले आज भोलिमा चाँडै यसलाई टुङ्ग्याउला होइन, यसलाई निर्णय गर्ला।
सम्भवतः हो
यो प्रक्रियालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब यो अहिले पछिल्लो समयको यो पहलले कहीँ पुर्याउन सक्ला, टुङ्गोमा पुर्याउला कि यो हिजोको जस्तै फेरि त्यही एउटा प्रशासनिक प्रक्रिया गर्ने, नियुक्ति हुने, जागिर खानेमा मात्रै सीमित रहला?
हो। यो त एकदमै जटिल, यो अहिले पछिल्लो प्रकरण त झन् एकदमै जटिल लाग्छ मलाई। अघिल्लोचोटि के थियो भने योभन्दा अघि चाहिँ द्वन्द्व पीडितले चाहिँ हामी चाहिँ एउटा क्रिटिकल इन्गेजमेन्टको विधि अप्नाउनु भएको थियो उहाँहरूले, अलिकति उहाँहरूसँग इन्गेज हुने, अलिकति क्रिटिकली गर्ने भन्ने खालको थियो। तर यति बेला उहाँहरूले पुरै कम्प्लिटली डिसओन गर्नुभएको छ, यो प्रक्रिया हामी मान्दैनौँ, यसलाई हामी बहिष्कार गर्छौँ भनिसक्नु भएको छ अलरेडी। अनि भनिसकेपछि त त्यही द्वन्द्व पीडितसँग काम गर्ने हो भने त्यो संस्थाहरूले त होइन, 66-67 हजार त्यहाँ मुद्दा छन्, तिनीहरूलाई बोलाउने अनि आरोप त्यो चाहिँ पीडितलाई उहाँहरूको सुनवाई गर्ने, उहाँहरूका फर्दर इन्भेस्टिगेसन गर्ने, त्यो कुराहरू त हुनै पाएन नि। अनि त्यहाँ गएको उहाँहरूको के अर्थ भयो त?
उहाँहरूले चाहिँ अब द्वन्द्व पीडितले भने पछाडि पो फलाना व्यक्तिले हो मलाई चाहिँ त्यो बेलामा यसरी प्रताडित गरेको भने पछाडि पो बल्ल उसलाई बोलाएर त्यो अभियोजन लगाइएको व्यक्तिलाई बोलाएर चाहिँ अथवा त्यो आरोप लगाइएको व्यक्तिलाई बोलाएर त्यहाँ इन्भेस्टिगेसन गर्ने हो, उसले स्टेटमेन्ट लिने हो। तर त्यो नै हुन नपाउने भए पछाडि यो दुईवटा आएको त त्यो बेला कामै हुँदैन। अहिलेको अवस्था म एकदमै सिरियस देख्छु। किन सिरियस देख्छु भन्दाखेरि भने एक त यो भिक्टिमले ओन नगरिसके पछाडि चाहिँ यो अहिले मैले भने जस्तै गरेर अब यो चाहिँ अगाडि बढ्नको लागि धेरै जटिल हुन्छ र भिक्टिमले दुई तिनवटा कुरा गरिदियो भने उहाँहरूले के भनिरहनु भएको छ भने यो चाहिँ द्वन्द्व पीडितले चाहिँ हामी समानान्तर नागरिक आयोग बनाएर जान्छौँ जसले चाहिँ यो सम्पूर्ण युद्धकालीन घटनाहरूको चाहिँ दस्तावेज पनि तयार गर्छ र यो चाहिँ अनि त्यही अनुसारले हामीले एक्सपोज पनि गर्छौँ यसको क्रिमिनलहरूलाई
समग्रमै समाधान चाहिँ कसरी हुन्छ त्यो बताइदिनुहोस् न। अब अन्त्यमा पनि छौँ हामी।
भनेको छ। अन्त्यमा छौँ।
समाधान 1 2 3 पोइन्टमा बुदागत रूपमा बताइदिनुहोस् त, के हो समाधान चाहिँ?
हो, यो समाधान एउटा अहिले एकदमै प्रमुख एउटै मात्रै समाधान देख्छु म चाहिँ। अब राज्यका तर्फबाट चाहिँ गर्ने हो समाधान होइन, यस बेला गर्नुपर्ने भनेको राज्यले गर्नुपर्ने के छ भन्दाखेरि भने यो समग्र प्रक्रियालाई नै अहिले जहाँ जे भइरहेछ, अब आज अनुमोदन गर्ला क्याबिनेटले, त्यो आफ्नो ठाउँमा छ, तर त्यो गर्नुभन्दा अगाडि अब मेरो यो आवाज कहीँ कसैले सुन्दैछ भनेदेखि, हेर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ एकचोटि फेरि अझै समय लिएर सोचेर यो प्रक्रियामा कसरी हुन्छ, द्वन्द्व पीडितलाई पनि इन्भल्भ गराउनु पर्यो, इन्गेज गराउनु।
समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।